ह्यूमन राइट नहीं कर सकते ये चीज़, तब भी इंफॉर्मेशन कहाँ देना पड़ेगा? नारकोटिक्स को या कोई एक्साइज को, न तो किसी माने आपको कस्टम वगैरह को, किसको देने काम? हाँ, इनको ये सब इन्फॉर्मेशन देने से हम लोग यहाँ पर ये क्राइम रोक सकते हैं, नियंत्रित कर सकते हैं, संतुलित कर सकते हैं सभी जनता को। ये चीज़ के लिए
हाम्रो International Human Rights and Anti Crime Organisation अहिले पुरै इन्डियामा प्रायः अहिले 18-19वटा स्टेटमा अहिले हामीले शाखा फैलाउनमा सफलता पाएको छौँ। र यसको मूल उद्देश्य के हो? पीडित, लाचार र उपेक्षित मानिसहरूको सेवा गर्नु र तिनीहरूको न्याय दिलाउनु। र यो हाम्रो अर्गनाइजेसन पुलिस प्रशासनसँग मिलेर पुलिस पब्लिक रिलेसनलाई बेहतर बनाउनु, एक दुसरामा विश्वास पैदा गर्नु र क्राइमलाई रोक्नु, यो हाम्रो मूल मकसद हो।
Human rights.
Human राइट्समा तपाईँको जहाँ ह्युमन राइट्सको भायोलेसन हुँदैछ त्यही नै त हो ह्युमन राइट्स। ह्युमन राइट्सको कुनै एउटा अलग तरिकाले हामीले कतिले हेर्छ, तर त्यो होइन। ह्युमन राइट्सको भायोलेसन जहाँ हुँदैछ त्यहीले त्यसको रक्षा गर्नु नै ह्युमन राइट्स हो र हामी त्यसको लिएर नै हामी काम गरिरहेका छौँ। र जहाँनिर ह्युमन राइट्सको भायोलेसन भइरहेछ, जहाँ करप्सन भइरहेछ, त्यसको लागि लडाइँ लड्ने हो। र ह्युमन ट्राफिकिङ जहाँ भइरहेछ त्यसको लागि लडाइँ हामी लड्दैछौँ। ड्रग्स जो अहिले पहाडमा ड्रग्स आउँदैछ यसको विरुद्धमा, यसको प्रचारमा र यसलाई हामीले जनचेतना चलाउने काम पनि हामी अहिले गर्दैछौँ। र पहाडमा को नानी केटाकेटीहरू यो ड्रग्सको यो लतमा लागेर आफ्नो घर संसार, आफ्नो आमा बाबुकोलाई दुःख दिइरहेछ र आफ्नो यो दार्जिलिङको नाम जुन चाहिँ बदनाम भइरहेछ त्यसको रक्षा गर्नुको लागि हामी International Human Rights and Anti Crime अर्गनाइजेसनले हाम्रो यसको पनि उद्योग लिइरहेछौँ। थुप्रो प्रकारको हाम्रोमा योजनाहरू छ र हामी यहाँको प्रशासनसँग मिलेर, यहाँको प्रशासनसँग बसेर यो चिजहरूलाई हामीले दार्जिलिङलाई सुन्दर बनाउने हामी प्रयास गर्दैछौँ। यो चाहिँ हाम्रो मूल उद्देश्य हो। त तपाईँको हेर्नुहोस्, ह्युमन राइट्स भायोलेसन भयो भनेर कतिको आवाज आउँछ, ह्युमन राइट्सले गर्नुपर्ने कुरो हो, ह्युमन राइट्सले हेरिदिनु पर्ने, ह्युमन राइट्सको भायोलेसन भइरहेछ। तब जब इन्क्वायरी गर्दाखेरि हामीले या प्रशासनले पनि पाउँछ कि यहाँ ह्युमन राइट्सको भायोलेसन भएको छैन, गभर्मेन्टले या पुलिस प्रशासनले राम्रो काम गरेको छ र आफ्नो नियम कानुनको पक्षमा रहेर काम गरेको छ भनेदेखि त्यही नै राइट हुन्छ। यसमा के हो भनेदेखि यो मान्छेले भनिदियो कि ह्युमन राइट्सको भायोलेसन हुँदैछ भनेर त ह्युमन राइट्सको भायोलेसन हुँदैन, जबसम्म त्यसको जाँचको प्रक्रिया हामी हेर्दैनौँ र कहाँ के भएको छ त्यो सबै हामीले हेर्नुपर्छ र मात्रै हामीले अर्गनाइजेसनको तर्फबाट हामीले न्याय दिलाउनु।